So hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। र हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म क्याफे आइसकेँ बिच साइडतिर। पानी पनि चढेको छ मस्त तरिकाले। म पनि मस्त तरिकाले यता बसिदिन्छु एकछिन। गएर चाहिँ अहिले नास्ता गरिहाल्छु, किनभने भोक लागिसक्यो, आइसक्यो। टाइम पनि हुने लाग्छ, अब 1 घन्टा जति छ, त्यसपछि टाइम भइहाल्छ। टक्क यस्तै बिच चलिरहेको छ। आज त पानी लास्टै छ यार। आया भए त नआउनु पाइने हुन्थ्यो यार। कस्तो निन्द्रै लागिरहेको हुन्छ, राति गेम खेलिदिन्छौँ हामी। आज त हावा पनि चल्न छैन यार, हावा पनि चलिरहेको छैन गाइज यार। घाम घाम, जहाँ पनि घाम, त्यहाँ पनि घाम, यहाँ पनि घाम। ऊ पर हेर्न सक्नुहुन्छ, यति धेरै डाइभिङ भइरहेको छ, सब बोट डाइभिङको। अझै यता पनि छ क्या हो। यता पनि तिनवटा छ। अरूतिर हेर्न सक्नुहुन्छ, यति धेरै बोट छ। त्यसमा कम्तीमा मान्छेहरू अहिले डाइभ गरिरहेका मान्छेहरू भने चाहिँ 30-40 जति मान्छे डाइभ गर्न लाग्यो होला नि त्यो तल। यति धेरै मान्छे छन् त्यहाँ। अब चाहिँ जानु पर्यो जस्तो लाग्यो नास्ता बनाउन। नास्ता सास्ता बनाउनु पर्यो, हल्का कफी त खै चिया कफी अब के बनाएर खाम, भोक त लाग्यो। आज यहाँ त अझै के अनि के आएको छ। ए म त कसैले ल्याएको खान्न भन्नु कि क्या भन्नु। अब यहाँ चाहिँ यस्तो तरिकाले रेडी भइसक्यो। यो चाहिँ के हो हजुरहरूले पनि भनिदिनु न, हजुरहरूले खाएको भए भनिदिनु हो। म त नाम बिर्सिदिन्छु टाइम टाइम। नाम के हो? कोर्मा?
कोहीको?
एको।
यहीको?
एको कोर्मा के हो?
यो डोसा।
ए डोसा, ए डोसा हो, सादावाला खाउँ होइन। कोकोनट चटनी।
देव।
ल्याम ल्याम। ल गाइज, अहिले चाहिँ म रेडी सेडी भइसकेँ र अब चाहिँ लाग्नुपर्छ क्याफे क्लिन गर्न, किनभने क्याफे ओपन गर्ने टाइम पनि हुन लागिसक्यो। र पछि चाहिँ अब कतिखेर भ्लग भिडियोहरू बनाउनु पाउँछ थाहा भएन, किनभने गेस्टहरू चाहिँ 12 बजेपछि लागिहाल्छ कि जसरी पनि। तर यो खै अफ सिजन भनेको त सिजन जस्तो भइरहेछ, किनभने यस टाइममा चाहिँ गया सालमा चाहिँ यो टाइममा चाहिँ गेस्टै थिएन कि, दुई तिनवटा गेस्ट थिए। अहिले चाहिँ बिहान दिउँसोदेखि लागेर साँझ सकिन्छ कि सिधा, त्यस्तो छ। गाइज, चाहिँ आइसक्यो हामी खाना खान टक्क पारेर ड्युटी स्युटी सकाएर होइन, टक्क लेप्चा रोटी हानेर आएको छ। हजुर सिधा खाना खान आयो गाइज। म अझ होइन बिचमा भ्लगै बनाउन भइएन, के गर्नु, म गेस्टै त्यस्तो लागे अफ सिजन भन्दा भन्दा के भनौँ अब पुरै छैन यहाँ। निन्द्रा पनि लागिरहेको छ, नान पनि भइसक्यो, खाना पनि भइसक्यो। म त लागिहाल्नुपर्छ खाना खान, भोक पनि लागिसकेको छ, 10:30 हुन लागिसकेको छ। गाइज, अहिले चाहिँ खाना खाना खाएर हामी चाहिँ लागिरहेको छौँ रुमतिर। र आजको भ्लग चाहिँ यस्तै भयो होइन। भ्लग आजको भन्दा पनि अब अरू दिन पनि खै के हुने हो, गेस्ट चाहिँ नसोचेको जस्तो लागिरहेको छ। अफ सिजनमा भनेको त यहाँ गेस्टै गेस्ट लागेका छन्। अब चाहिँ अब अर्को ग्रुप चाहिँ गइरहेको छ अब पर्सितिर। अब भोलि तिनीहरू आउनुहुन्न होला क्याफेतिर, अनि पर्सि एउटा ग्रुप जान्छ, अनि त्यसपछि एक महिनापछि चाहिँ अर्को ग्रुप जाने हो। र त्यसपछि हाम्रो स्टाफै सकिन्छन्, स्टाफै हुन्नन्। त्यसपछि हामी 5-6 जना हुन्छ होला सायद। अनि त्यसपछि हेरौँ, त्यसपछि अब चाहिँ अर्को महिनादेखि चाहिँ अब हुन्छ होला। अब यो महिनाको लास्ट लास्टदेखि चाहिँ गेस्टहरू घटिहाल्छ होला पुराको पुरा। अनि खासै गेस्टहरू आउनुहुन्न होला, 3 4 5 6 त्यस्तै हो गेस्टहरू आउने, 5-6वटा टेबल, 3-4वटा टेबल। त्यसपछि हल्का टाइम भइहाल्छ। हल्का बिच साइडतिर पनि हामीले गइराखेको हुन्छ कि। अब भोलि पनि प्लानिङ छ बिच साइड अब नुहाउन जाने, अनि बिहानै चाहिँ उता मार्केटतिर जाने भनेर। र आज चाहिँ म आफ्नो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.